ओम नागाय नमः। नागको सबैभन्दा सजिलो सरल पूजा विधि के रहन्छ? कसले नाग पूजा गर्न मिल्छ? नाग देवताका प्रिय वस्तुहरू के के हुन्? नाग देवतालाई के के नचढाउने, के के चढाउने? नागपञ्चमीका तिथि मितिका कुराहरू के कसो छन्? यस दिन के चाहिँ गर्नै हुँदैन? के गर्दा नागले सौभाग्य, सुख, आरोग्यता प्रदान गर्नुहुन्छ र कसरी हामीले हाम्रो कुण्डलीमा रहेको भाग्य अवस्थाहरूलाई चाहिँ नाग देवताको पूजाद्वारा चाहिँ सुदृढ र राम्रो सकारात्मक प्रभाव दिने खालको बनाउन सक्दछौँ। यी सबै कुराहरू समेटेर म आज हजुरहरू समक्ष उपस्थित भइसकेको छु। हाम्रो युट्युब सनातन च्यानलमा तपाईलाई एकदमै धेरै स्वागत छ, हार्दिक स्वागत छ र ढिला नगरी हामी विषयवस्तुतर्फ प्रवेश गरौँ। 2082 सालको श्रावण 13 गते इस्वी सम्मत 29 जुलाई 2025 मा चाहिँ हामीलाई नागपञ्चमी पर्व प्राप्त भएको छ। नागपञ्चमी हामीलाई राति 12 बजेर 51 मिनटसम्म र त्यस पछाडि चाहिँ हामीलाई षष्ठी तिथि सुरु हुन्छ। त्यसपछि अनि यस दिन चाहिँ हामीले घर घरमा चाहिँ नागको आकृति र फोटो टाँसेर चाहिँ पूजा गर्ने गरिरहेका छौँ, गर्दै आइरहेका छौँ। र श्रद्धा र भक्तिपूर्वक विधिसम्मत पूजा गऱ्यौँ भने चाहिँ कालसर्प दोष कम भएर जान्छ, विषधार योगहरू कम भएर जान्छ। बारम्बार तपाईँलाई सपनामा चाहिँ नागले लखेटिरहन्छ, नागले घेरिरहन्छ अथवा सपनामा चाहिँ नागको चाहिँ तपाईँलाई भय रहिरहन्छ भने यो नागपञ्चमीमा चाहिँ तपाईँले श्रद्धा भक्ति साथ व्रत पूजा गर्नुभयो भने ती चिजहरू कम भएर त्यसको प्रभावहरू, नकारात्मक प्रभावहरू चाहिँ कम हुनेछ। यस दिन चाहिँ के गर्ने भन्दा तपाईँले बिहानै उठ्ने, स्नान गर्ने र यस दिन चाहिँ सेतो वस्त्र, विशेष सेतो वस्त्र धारण गर्ने। यदि त्यो सम्भव छैन भने पहेँलो वस्त्र धारण गर्नुहोला, तर तपाईँले काला निला जस्ता रङहरू चाहिँ प्रयोग गर्नु हुँदैन, नलगाउनु होला। र पूजा गर्ने व्यक्तिले चाहिँ व्यक्तिको पनि कुरा गरिरहँदाखेरि चाहिँ आमा दिदीबहिनीले पूजा गर्न हुन्छ कि हुँदैन भन्ने कुरा पनि यहाँ रहन्छ। आमा दिदीबहिनीले पूजा गर्न हुन्छ, कहीँ पनि यो पूजा गर्न हुँदैन भनेर लेखिएको छैन। नागका आकृतिहरू गोबरका, त्यस्तै आँटाका, त्यस्तै फोटोहरूको आकृतिहरूमा सबैले पूजा गर्न मिल्छ। र जसको पनि कुण्डलीमा चाहिँ कालसर्पयोग, विषधार योगहरू छन् उहाँहरूले चाहिँ यस दिन व्रत लिनु एकदमै राम्रो हुन्छ। नुन नखानु होला। त्यस्तै खीरहरू खाएर पुरा व्रत बस्नु नसक्नेहरूले खीरहरू खाएर पनि व्रत चाहिँ बस्न सक्नुहुन्छ। अथवा तपाईँले चाहिँ भोजन चाहिँ नगर्नु होला यो दिन, त्यो गर्दा एकदमै राम्रो हुन्छ। र पूजा गर्ने व्यक्तिले चाहिँ सबैभन्दा पहिला चाहिँ आफ्नो पाञ्चायन पूजाहरू सक्नुहोला। त्यस पछाडि आफूले गर्ने नित्य जप कर्महरू सबै कुरा सकिसकेपछि चाहिँ नाग देवताको पूजा चाहिँ हामीले मूल ढोकामा गर्दा अति सुन्दर हुन्छ, अति राम्रो हुन्छ। र आफ्नो मूल ढोकामा चाहिँ नागका ती आकृतिहरू बनाएर आँटाका, गोबरका, त्यस्तै त्यो सम्भव छैन भनेदेखि चाहिँ हजुरहरूले बजारबाट गएर त्यो नागको आकृति फोटोहरू ल्याएर चाहिँ पनि त्यसमा पूजा गर्न सक्नुहुनेछ। र जो चाहिँ कालसर्पयोग कुण्डलीमा चाहिँ राहु र केतुको खराब योग छ उहाँहरूले चाहिँ पूजा मात्रै नगरेर व्रत नै बस्नुपर्ने हुन्छ। मैले यो हजुरहरूलाई भनिसकेँ। र यस बेला चाहिँ जेठ असार साउन महिनामा चाहिँ नाग देवताको शिर चाहिँ उत्तरतर्फ हुने हुँदा हामीले उत्तरतर्फैबाट चाहिँ नागको शिरमा पर्ने गरी चाहिँ पूजा गर्नु हुँदैन। हामीले त्यसको अगाडि पछाडि दायाँ बायाँ रहेर चाहिँ पूजा गर्नुपर्दछ। र पूजा गर्दा चाहिँ पुच्छरतर्फ पूजा गर्नुपर्दछ। पुच्छरलाई हामीले चरण मानेर पूजा गर्नुपर्दछ। यसरी पूजा गर्दाखेरि चाहिँ नागको पूजा गर्दा सम्पूर्ण जुन हामीले गर्छौँ, अब त्यो आँखामा पर्ने अथवा त्यस्तो समस्याहरू हुन्छ भन्ने हामीले बुझ्न पर्दछ। र नाग देवतालाई चाहिँ हामीले विशेष गरी चाहिँ कस्ता प्रकारका सामग्रीहरू तयार गर्ने भन्ने कुरा पनि रहन्छन्। नाग देवतालाई चाहिँ हामीले चाहिँ दुबो, सेतो अक्षताहरू, पञ्चामृतहरू, गङ्गाजल, धूप दीप नैवेद्यहरू चाहिँ तयार गर्नुपर्दछ। त्यस्तै खीर अत्यन्त प्रिय छ, खीरहरू प्रयोग गर्न सकिन्छ बनाएर। खीर चाहिँ तातो वस्तु चाहिँ नाग देवतालाई चढाउनु हुँदैन। त्यस्तै हलुवाहरू हामीले बनाएर चाहिँ चढाउन सक्दछौँ। र नाग देवतालाई चाहिँ हामीहरूले चाहिँ हे नाग देवता, हे नागराज, म तपाईँकै भक्त हुँ, कृपया म माथि सदा कृपा राख्नुहोस्, मेरो जीवनमा सुख समृद्धि शान्ति र आरोग्यता प्रदान गर्नुहोला भनेर चाहिँ हामीले पूजा सुरु गर्न सक्दछौँ। र नाग देवताका लागि अति सुन्दर मन्त्रहरू, लामा मन्त्रहरू छन्, तर हामीले छोटो मन्त्रद्वारा पनि भगवान नाग देवताको पूजा गर्न सक्दछौँ। जस्तै ओम नागाय नमः, ओम नागेन्द्र हराय नमः, ओम नमः शिवाय जस्ता मन्त्रहरू एकदमै सरल मन्त्रद्वारा चाहिँ हामीले नाग देवताको पूजा गर्ने गर्नुपर्दछ। र नाग देवतालाई चाहिँ रातो फुलहरू, रातो अक्षता, रातो रङहरूले पूजा गर्न हुँदैन, तर सिन्दुरले भने पूजा गर्न मिल्छ। सिन्दुरहरू चढाउन सक्दछौँ, कुमकुमहरू चढाउन सक्दछौँ, तर रातो अक्षता चाहिँ चढाउनु हुँदैन, पूजा गर्नु हुँदैन। तर सेता अक्षताले चाहिँ नाग देवताको पूजा गर्न हामी सक्दछौँ। नाग देवता चाहिँ एकदमै छिटो क्रोधी हुने स्वभावको हामीले बुझेका छौँ। त्यसैले हामीले हरेक चिजहरू चाहिँ विधिसम्मत र के के गर्दा हुन्छ हुँदैन भन्ने कुराहरू पनि जान्नुपर्दछ। जस्तै हामीले भोग चढाउँदाखेरि तातो वस्तुहरू चढाउनु हुँदैन, जस्तै तातो खिर, खिर नाग देवतालाई मनपर्छ, तर तातो खिर हामीले चढाउनु हुँदैन। सेलाएको खिरहरू चढाउन सकिन्छ। त्यस्तै सेलाएका दुधहरू, गाईको दुध स्पेसल नाग देवतालाई चाहिँ गाईको दुध, गाईको गोबर यस्तो चिजहरू चाहिँ विशेष हामीले ध्यान राखेर अगाडि बढ्नुपर्दछ। गाईको दुधहरू चढाउन सक्दछौँ, त्यस्तै मालपुवाहरू चढाउन सक्दछौँ, अझ सक्नुहुन्छ भने सेलरोटीहरू पनि चढाउन सक्दछौँ, तर चिसो बनाएर सेलाएर मात्रै चढाउने हो। र समुद्र मन्थनको बेलामा चाहिँ भगवान् भोले बाबासँग चाहिँ कालकुट विष पिएको हुनाले चाहिँ नाग देवतालाई चाहिँ तातो वस्तुले चाहिँ जलन हुन्छ भन्ने र नाग आफैमा पनि चिसो शरीर भएको हुनाले तातो चिजभन्दा नि शीतलता प्रदान गर्ने चिजहरू चाहिँ नाग देवतालाई मनपर्दछ। र नाग देवतालाई चढाउनै नहुने चिजहरू भनेको केतकीको फुल, अनारको फुल, कपासका फुलहरू चढाउनु हुँदैन। त्यस्तै नाग देवतालाई चाहिँ पूजा गर्दा चन्दन फुलहरूले पूजा गर्नुपर्दछ, तर शिरमा चाहिँ भरसक पूजा नगर्नुहोस्। चरणमा पुच्छरमा चाहिँ हामीले पूजा गर्ने र सम्पूर्ण चढाएका वस्तुहरू अर्पण गर्ने पनि सबै पुच्छरमा हुन्। त्यसैले नाग देवतालाई चाहिँ घरभित्र राखेर पूजा गर्न हुन्छ कि हुँदैन भन्ने कुराहरू पनि रहन्छन्। यदि भगवान्सँग टाँसिएर रहेको, जस्तै बासुकी नाग भगवान् शिवजीको उसमा रहनुहुन्छ गलामा, त्यस्तै भगवान् विष्णुसँग चाहिँ शेष नाग रहनुहुन्छ, यसरी टाँसिएर रहँदाखेरि चाहिँ हामीले घरभित्र राखेर पूजा गर्न सक्दछौँ। अन्यथा चाहिँ नागका आकृति, शुद्ध नागका आकृतिहरू चाहिँ हामीले घर बाहिर नै पूजा गर्नुपर्दछ। यो कुरा पनि हामीले बुझ्नु पर्दछ। नागलाई चढाउने चिजवस्तुमा चाहिँ स्पेसल्ली गाईको दुध मैले भनिहालेँ। नागलाई चाहिँ हामीले सेता पहेँला फुलहरू, दुबो, बेलपत्रहरू अर्पण गर्न सक्दछौँ। तर धेरै बास्ना आउने चिजहरू चाहिँ हामीले बास्ना आउने जुन फुलहरू हुन्छन् त्यस्ता फुलहरू चाहिँ नचढाउने। श्रीखण्डको चन्दन, केसरी चन्दन, अष्टगन्धहरू के राम्रो, श्रीखण्डमा त नागहरू एकदमै झुम्मिने नै गर्दछन्, त्यसैले यस्ता चिजहरू चाहिँ हामीले अर्पण गर्न सक्दछौँ। सेतो पहेँलो ध्वजाहरू हामीले अर्पण गर्न सक्दछौँ। जौ तिलहरू पनि हामीले, सेता अक्षताहरू पनि अर्पण गर्न सक्दछौँ। अनि खिर अत्यन्त प्रिय हुनाले खिर पनि हामीले चाहिँ अर्पण गर्न सक्दछौँ। र यो दिन चाहिँ खनजोत गर्न हुँदैन स्पेसल्ली, त्यस्तै माछा मासु खान हुँदैन, त्यस्तै नुन हालेको फलारहरू पनि हामीले नगर्ने। र नाग देवतालाई चाहिँ महत्त्वपूर्ण कुरा भनेको चाहिँ नाग देवतालाई भोग लगाएका सबै चिज वस्तुहरू चाहिँ हामीले विसर्जन गर्नुपर्दछ। ती चिजहरू हामीले खान हुँदैन। र ती के चाहिँ प्रसादका रूपमा ग्रहण गर्न सकिन्छ भने नाग देवतालाई पूजा गरेर जुन फुलहरू रहन्छन् ती फुलहरू यसो अलिकति हामीले लिएर शिरमा लगाउन सक्दछौँ। र ती चिज वस्तुहरूलाई चाहिँ विसर्जनका लागि चाहिँ हामीले पिपलका वृक्ष र पानीमा चाहिँ विसर्जन गर्न सक्दछौँ। आजको कार्यक्रम कस्तो लाग्यो? हाम्रो सनातन युट्युब च्यानलमा तपाईँलाई यी चिजहरू मन पर्यो भने लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनु होला भन्दै आजलाई बिदा चाहन्छु। राधे राधे।